ओके छ।
Thank you sir. आजको दिन जुन हाम्रो आत्मनिर्भर प्लान सक्सेस प्लानको जुन सेसन छ, यसमा मलाई सहभागी भइदिनु हुन र आजको यो प्लानलाई अलिक डिस्क्राइब गरिदिनु हुनको लागि मलाई जुन मेरो अग्रज लिडर सरले मलाई दिनुभएको यो जिम्मेवारी, आत्मनिर्भर सक्सेस प्लानलाई म हृदयदेखि आजको दिनमा म प्रयास गर्छु कि राम्रोसँग अलि होस् भन्ने कुरा। ठिक छ सर। अब म आजको दिनमा यो प्लानलाई सिलसिला बदले म लग्दैछु, त्यसको लागि मलाई साथ दिनु होला साथीहरू। ठिक छ। आजको दिन निकै नै दिन रहेको हुनाले आज आत्मनिर्भर प्लान स्वागत छ आजको यो मिटिङमा। स्वागत छ आजको यो मिटिङमा आगमन हुनुभएका सम्पूर्ण साथीहरूमा सुजित यादव उपस्थित साथीहरूमा अभिनन्दन गर्न चाहन्छु। म सुजित यादव उपस्थित साथीहरूमा अभिनन्दन गर्न चाहन्छु। आजको दिन यो हाम्रो आत्मनिर्भर सक्सेस प्लान हो विथ अपडेट भएका जति पनि कुराहरू छन्, ती कुराहरू अहिले लिएर हामी उपस्थित भइसकेका छौँ। र अगाडि यो आजको मिटिङ सुरु हुनुभन्दा पूर्व, आजको यो मिटिङ हुनुभन्दा पूर्व हाम्रो संस्थापक, जुन हाम्रो संस्थापक म्यानेजिङ डाइरेक्टर मिस्टर गौतम बाली सर हुनुहुन्छ, उहाँले केही भनिराख्नु भएको रहेछ के संस्थापकका विचार। आपकी आजादी के लिए, आपकी सफलता के लिए, एक ऐसे जीवन के लिए जैसा आप चाहें। अर्थात् तपाईँ आफ्नो आजादीको लागि र तपाईँ आफ्नो सफलताको लागि तपाईँले जे चाहनुहुन्छ त्यही हुन्छ भनेर उहाँले केही कुरा व्यक्त गर्नुभएको रहेछ। हम संकल्पित है सफलता और संपन्नता के लिए, जो कि हमारे बिजनेस में दिखता है। हमारा लक्ष्य है कि हम आपकी मदद करें एक ऐसे जीवन के लिए जिसमें आप आर्थिक रूप से आजाद हो और अपनी मर्जी का जीवन जिए और आपका जीवन अच्छे स्वास्थ्य और संबंध से संपन्न हो। यो भनाइ नै उहाँको यति मार्मिक कुरा हो, हामीले यो बुझ्न सक्छौँ भने कि हाम्रो जुन म्यानेजिङ डाइरेक्टर, हाम्रो संस्थापक जो हुनुहुन्छ कि हामी भेस्टेजनको लागि कति माया प्रेम गर्नुभएको रहेछ। त्यसरी नै आजको दिनमा म अगाडि गर्न चाहन्छु। आजको दिनमा केही हाम्रा कम्पनीका अनर्सहरू हुनुहुन्छ, त्यसका लागि म आज छुट्टै प्रकारले मैले अलि डिजाइनिङ गरेको छु। Mister Gautam Bali sir managing director and mister Kanveer Singh director, mister Deepak Sood and director हुनुहुन्छ। त्यसरी नै हरेक कम्पनी एउटा सिओ हुन्छ। त्यो सिओको रूपमा हाम्रो the CEO of Vestige Marketing Private लिमिटेडका अंकुर अग्रवालजी हुनुहुन्छ। त्यसरी नै हामीले के गर्नुपर्ने हुन्छ कुरा, त्यो कुरालाई मध्यनजर गर्दै यो अहिलेको समयमा के कुरा अपडेट गरेको रहेछ कि हाम्रो आत्मनिर्भर प्लानमा के छ त, किन गरियो त र हामीले किन यो गर्नुपर्ने, कोही यदि आउँछ भने हामी कहाँ किन आउँछ भने होइन, कोही अन्य मार्केटबाट छोडेर हामीहरूसँग जोइन हुन्छ भने किन हुनुपर्ने, किनभने कि आज हाम्रो मार्केटिङ प्लान हो र त्यसमा रही नै हामीले चाहिँ सबै कुरा गर्नुपर्ने हुन्छ। त्यसमा हाम्रो के हो भन्ने कुरा खासै गरी अकुमुलेटिभ प्लान। अकुमुलेटिभ प्लान भनेको कहिले पनि जिरोमा नझर्ने, only promotion no demotion, never reach zero. हाम्रो प्लान जुन जति पनि हाम्रो बिजनेस हुन्छ भने जहिले पनि अग्रसरमा हुँदै जान्छन्। हाम्रो achievement, one time achievement, no requalification. यदि हामीले जुन लेभल एकचोटि एचिभ गरिसक्यो भने बारम्बार मैले चाहिँ यो एचिभमेन्ट गर्नै पर्छ भन्ने कुरा होइन, हाम्रो सुनिश्चित हुने ठाउँ र नेक्स्ट टार्गेटको लागि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हामी कहाँ रजिस्टर जुन हामी रजिस्ट्रेसन गर्छौँ भने त्यो चाहिँ विदाउट अफ कस्ट फ्री छ। हामीसँग जुट्नुहुन्छ भने एक रुपियाँ पनि लाग्दैन। त्यही भएर त्यसको नो रिन्युअल चार्जेस, त्यसको लागि हामीले के रिन्युअल चार्ज पनि लिएका छैनौँ। Direct bonus comparison downward, leadership bonus roll up, mark of wealthy. यस्ता कुराहरू हामीसँग छ। र त्यसरी नै हाम्रो basic mantra of success in Vestige, यो हाम्रो बेसिक सक्सेस मन्त्र के छ भने हामीले गर्नै पर्ने काम के छ भने प्रडक्टलाई हामीले युज गर्नुपर्ने हुन्छ। Use product, share product, show the plan, make a list, invite, team work र फ्लो। अर्थात् युज प्रडक्ट, जब हामी यसमा आबद्ध भयौँ भने, जबसम्म हामीले चाहिँ युज प्रडक्ट युज गर्दैनौँ भने तबसम्म हामीले केही पनि गर्न सकिँदैनौँ। न त त्यो जजमेन्ट गर्न सक्छौँ कम्पनीलाई, न त केही गर्न सक्छौँ। अब सेयर प्रडक्ट किन? जब हामी कुनै कम्पनीमा आबद्ध भयो, जब हामी भेस्टिजियन भयो, त्यसका प्रडक्ट हामीलाई राम्रो लाग्यो, सेटिस्फाइड भयौँ र अरू साथीलाई यदि सेयर गर्छौँ भने हाम्रो बिजनेस पनि सेयर हुन्छ र हाम्रो बिजनेस पनि चार चाँद लाग्छ। त्यही भएर प्रडक्टलाई सेयर गर्न नबिर्स्नु होला। सो the plan, जहिले पनि हामीले प्लानलाई सो गर्नु पर्यो। को छ, कहाँ छ, कुन ठाउँमा, जुन ठाउँमा जहाँ भए पनि समय सापेक्ष मिलाइकन हामीले चाहिँ प्लान सो गर्नै पर्यो। दिनको दुईचोटि चारचोटि गर्नै पर्यो। लिस्ट बनाउनु पर्यो। कति हामीले चाहिँ साथीभाइ छ, कतिजना छ, को छ छैन भन्ने कुरा हामीले चाहिँ त्यो लिस्ट बनाउनु पर्यो। सबभन्दा बेटर हुन्छ लिस्ट बनाउन। हाम्रो मोबाइल ह्यान्डफोन हुन्छ, हाम्रो डायरी मेन्टेन हुन्छ, त्यसबाट चाहिँ हामीले गर्न सक्छौँ। र टिम वर्क र त्यस पछाडि फ्लो गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ भनाइ छ कि इंतजार करने वाले को वही मिलता है जो कामयाब व्यक्ति पीछे छोड जाता है। अर्थात् जो पर्खाइमा बसेका हुन्छ कोही पनि मान्छे, आज गर्न सकिनँ भोलि गर्छु, भोलि होइन पर्सि गर्छु, पर्सि नि पर्सि गर्छु, त्यस्ता सोचका व्यक्तिहरूले के पाउँछ त? जो आज आयो र ऊभन्दा अगाडि निस्किसक्यो त्यो मान्छे सक्सेस भयो। र सक्सेसफुल व्यक्तिले जो छोडेर जान्छ बाटोमा त्यसलाई टिप्ने काम को गर्छ त? पर्खाइमा बस्ने व्यक्ति। जो पर्खाइमा बसेका हुन्छन् त्यो चाहिँ सक्सेस भएका व्यक्तिहरूले छोडेको कुरा मात्रै उसले हात पार्छ। यसरी नै हाम्रो यो प्लान हो, अगाडि जानै पर्ने हुन्छ। अब त्यसमा के छ भने अब यसमा चाहिँ सरी है, मिस्टेक भयो साथीहरू। अब हाम्रो यहाँ our brand and products, हाम्रो ब्रान्ड एन्ड प्रडक्ट्स छ यहाँ साथीहरू। र हामी यहाँ जोइन हुन्छ भने के के चाहिँ हाम्रो प्लान हुन्छ, के ब्रान्ड छ हामी कहाँ, के प्रडक्ट पाउँछौँ हामीले, त्यस्ता कुराहरू यहाँ देखाएको रहेछ, त्यस्ता कुराहरू यहाँ देखाएको रहेछ। र कुन ब्रान्डका प्रडक्ट हामीहरूसँग छ त्यसको सिलसिला ढङ्गले देखाएको रहेछ साथीहरू। त्यस पछाडि के हुन्छ भने जब हामी यसमा आबद्ध हुन्छौँ भने हामीले चाहिँ जबसम्म चेन्ज सोप गर्दैनौँ तबसम्म हामी आफ्नो लाइफलाई चेन्ज गर्न सकिँदैनौँ। यसमा के ब्रान्ड र प्रडक्टहरू साथीहरू, यो किन मैले देखाएको छु भने त यहाँ यो यसमा जति पनि इन्क्लुड भएका सामग्रीहरू छन्, एक्स्ट्रा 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 मिनिमाइज गरेर अलिकति मात्रै राखेको छु साथीहरू। हामीले दैनिक जीवनमा प्रयोग हुने सम्पूर्ण सामग्रीहरू यहाँ उपलब्ध छन्। आजको दिनमा हाम्रो भेस्टिजमा 350 प्लस भन्दा आफ्नो प्रडक्ट र बेस्ट डिलबाट जुन आएको छ 1000 भन्दा बढी प्रडक्ट छ र यतिमा समावेश होइन साथी, एकदम धेरै छ। जबसम्म तपाईँ आफ्नो दोकान बदलिन सक्नुहुन्न तब तपाईँ आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्न। किनभने कि हामी बाजे बाजैले चाहिँ पुर्खाहरूले चाहिँ धेरै थोक बदलिसकेका छ, तर एउटा यो कस्टमर भन्ने कुरा त अझैसम्म बदलिएको छैन। जुन एउटा विगतको दिनमा एउटा कस्टमर थियो, एउटा दोकानमा गएर सामान पर्चेस गर्ने गर्थ्यो, त त्यही अहिलेसम्म हामी छौँ। र त्यसलाई नै हामीले एउटा के गर्छौँ भने परिवर्तन गर्न जाँदैछौँ। यो सानो कुरा होइन साथी, यदि हामी परिवर्तन गर्न जाँदैछौँ भने त्यो सानो कुरा होइन, धेरै ठुलो कुरा हो र सदियौँ लाग्छ साथीहरू। यो होइन कि आज होइन भोलि, भोलि होइन पर्सि, समय लाग्छ, तर सङ्कल्प र विश्वास हुनुपर्ने, अवश्य चेन्ज हुन्छ। त्यही भएर भन्छ साथीहरू, change shop and change your life. त्यसरी नै यदि तपाईँ हामीसँग आबद्ध हुनुहुन्छ भने यतिका सामग्रीहरू देख्नुभयो, तपाईँ हामीसँग आबद्ध भएर काम गर्न चाहनुभयो भने किन कोही यदि व्यक्ति कतैबाट आउँछ भने हामीसँग किन आबद्ध भएर काम गर्छ, के फाइदा त?
विगतका दिनमा त जे जस्तो छ त गर्दैछन् साथीहरूले, तर यहाँ आबद्ध भएर के गर्छ पाइन्छ हाम्रो साथीले? 10 टाइप्स अफ इन्कम। यहाँ के पाउँछ भने त 10 टाइप्स अफ इन्कम। यदि तपाईँ आफ्नो दुकानलाई चेन्ज गर्नुहुन्छ भने तपाईँ यहाँबाट 10 प्रकारको इन्कमको हकदार हुनुहुन्छ। यहाँ केही अपडेट पनि आएको रहेछ नयाँहरू, त्यसकै आधारमा म अगाडि बढ्दैछु साथीहरू। र 10 प्रकारको बिजनेस के त, 10 प्रकारको के त? Saving on consumption on 10 and 20%। अर्को छ पर्फर्मेन्स बोनस 5 देखि 11% सम्म, अर्थात् हामीले कस्तो काम गर्यो, कुन प्रकारले काम गर्यो स्टार्टिङ फेजमा, त्यसलाई पर्फर्मेन्स बोनस भन्ने गर्छन् साथीहरू। कस्तो पर्फर्म गर्यो हामीले, कस्तो प्रतिक्रिया गरेर कसरी अगाडि बढ्दैछौँ, त्यो चाहिँ 5 देखि 11% सम्म हाम्रो बोनस दिन्छ साथीहरू कम्पनीले। अर्को छ ब्रोन्ज डाइरेक्टर बोनस, जुन हामी एउटा लेभल हुन्छ, लेभल एचिभमेन्ट गरे पछाडि हाम्रो चाहिँ एउटा बोनस हुन्छ, त्यसलाई ब्रोन्ज डाइरेक्टर बोनस भनेको छ, जुन स्पेसल ब्रोन्ज डाइरेक्टरलाई दिने गर्छ। अर्को छ साथी बिजनेस बिल्डिङ बोनस, जुन 14% हो। अर्को छ साथी न्यू टिम बिल्डिङ बोनस, जुन नयाँ अपडेट आएको रहेछ। फ्यु अपडेट मैले अघि नै भनेको छु साथीहरू। फ्यु अपडेट भनेको मध्ये एउटा यो पनि आउँछ भने भर्खर हाम्रो 2 जुनको जुन एनिभर्सरीमा अपडेट गर्यो केही प्लानमा, आफ्नो सक्सेस प्लानमा, त्यो मध्ये एउटा यो पनि हो साथी, जुन new team building bonus 2% दिएको रहेछ। यो ब्रोन्ज डाइरेक्टर एन्ड सिल्भर डाइरेक्टरलाई स्पेसलिस्ट दिएको रहेछ साथीहरू। अर्को छ एलओबी 16%, अर्थात् लिडरसिप ओभरराइडिङ बोनस। लिडरसिप भनेको त हामी कस्तो काम गर्यो, आफ्नो टिमलाई कसरी अग्रसर गरेर अगाडि लग्यो, न ओभरराइडिङ बोनस, त्यसबाट हामीले पाउने बोनस त्यो साथीहरूको। नेक्स्ट छ ट्राभल फन्ड 3%। ट्राभल फन्ड 3% छ, जुन हाम्रो अब गोल्ड डाइरेक्टर एन्ड एभबाट चाहिँ हामीले यो चाहिँ प्राप्त गर्न सक्छौँ। अर्को छ कार फन्ड 5%। नेक्स्ट छ हाउस फन्ड 5%। अर्को छ इलाइट क्लब बोनस, जुन 2% है साथीहरू। त्यसरी नै यो चाहिँ हाम्रो 10 प्रकारको चाहिँ इन्कम हो। त्यसलाई अब अगाडि बढाउँदै किन त अब 10 प्रकारको बिजनेस, यो 10 प्रकारको इन्कम के हामीले चाहिँ त्यतैकै दिन्छ कम्पनीले त? पटक्कै दिँदैन साथीहरू। किनभने कि जब हामी आबद्ध हुन्छौँ भने कम्पनीको टर्न ओभरको 60% हामीमा डिस्ट्रिब्युट गर्छ कम्पनीले। के त हामी जोइन भयो र हामी तपाईँले देखायौँ कि अब यो 10 प्रकारको इन्कम हामीलाई दिएको छ, तपाईँ हामीसँग आबद्ध हुनुहोस्, के त आबद्ध हुनु बित्तिकै त दिइहाल्छ त? होइन साथी, पटक्कै पनि दिँदैन। त्यसको लागि केही न केही टर्म एन्ड कन्डिसन हुन्छ, जुन टर्म एन्ड कन्डिसन यस प्रकारको छ साथीहरू है। एकुमुलेटिभ पर्फर्मेन्स बोनस है, जुन पर्फर्मेन्स बोनस यहाँ स्ट्रक्चर दिएको छ साथीहरू। जब हामी यहाँ आबद्ध हुन्छौँ, एउटा न एउटा हाम्रो लेभल हुन्छ, जुन यहाँ सिम्पल एउटा डिस्ट्रिब्युटरबाट स्टार्ट हुन्छ साथीहरू। जुन जब हामी जोइन हुन्छ भने त्यो डिस्ट्रिब्युटरबाट स्टार्ट हुन्छ। हामी जोइन हुनु बित्तिकै के गर्नुपर्छ भने हामी आफ्नो आइडीलाई 30 पिबी लिएर ग्रिन गर्नुपर्ने हुन्छ। त्यस पश्चात हाम्रो आइडी ग्रिन हुन्छ र कहिले पनि टर्मिनेट हुने चान्स हुँदैन, त्यो चाहिँ इनएक्टिभ कहिले पनि हुँदैन। र त्यसमा चाहिँ मिनिमम 1 पिबी अर्थात् 1 पिबीदेखि 599 पिबीसम्म भन्छौँ भने हामी 5%को लेभलमा हुन्छौँ, जुन लेभल डिस्ट्रिब्युटरको हुन्छ। सिनियर डिस्ट्रिब्युटर भनेको 600 पिबीदेखि 2399 पिबीसम्म गयो भने हामी 8%को लेभलमा हुन्छ। र असिस्टेन्ट डाइरेक्टरको लागि 2400 पिबीदेखि 5499 पिबीसम्म रह्यो भने 10%को लेभलमा हुन्छ, त्यसलाई असिस्टेन्ट डाइरेक्टर भन्छन्। र 5500 पिबी प्लस हुन्छ भने हामी एउटा ब्रोन्ज डाइरेक्टरको लेभल प्राप्त गर्छौँ है साथीहरू। त्यसमा 11% लेभल प्राप्त गर्नु बित्तिकै हामीले के पाउँछौँ त? इक्जाम्पल अकुमुलेटिभ वर्क्स। जब हामी एउटा लेभलमा पुग्छौँ, जस्ट यहाँ एउटा इक्जाम्पल मैले लिएको छु। यदि हामी यहाँ एकुमुलेटिभ वर्क छ हाम्रो। यदि यो महिनामा हामी जति बिजनेस गर्यौँ फेरि नेक्स्ट महिनामा गर्छौँ त्यो एकुमुलेटिभ हुँदै जान्छन्। त्यसरी गरी नै अगाडि बढ्दै जान्छन् हाम्रो बिजनेस। र त्यसकै आधारमा के यहाँ अपडेटहरू दिएको छ साथीहरू, मैले क्यालकुलेसन गरेर राखेको छु यहाँ। मानौँ कि यदि हामी फर्स्ट मन्थमा जोइन गर्यौँ र त्यो महिनाको बिजनेस 2000 पिभी छ भने, एक्चुअल पिभी 2000 छ भने हामी क्वालिफाई 8%मा हुन्छौँ साथी, डाइरेक्ट सिनियर डिस्ट्रिब्युटरमा। र त्यो महिनाको हाम्रो इन्कम हुन्छ 4608 रुपियाँ एनपिआर, अर्थात् नेपाली रुपिजमा। यो नेपाली रकम हो साथीहरू, मैले कन्भर्ट गरेर राखेको छु यहाँ। र सेम बिजनेस तपाईँ यदि सेकेन्ड मन्थमा गर्नुहुन्छ 2000 पिभी मात्र, जुन फर्स्ट मन्थमा गर्नुभयो सेकेन्ड मन्थमा पनि तपाईँ 2000 पिभी गर्नुहुन्छ भने तपाईँको एकुमुलेटिभ पिभी भएको कारणले गर्दा, एकुमुलेटिभ प्लान भएको कारणले गर्दा नेक्स्ट मन्थमा हाम्रो 4000 पिभी हुन्छ साथीहरू। र 4000 पिभी हुनु बित्तिकै हामी कहाँ क्वालिफाई गर्छौँ त? असिस्टेन्ट डाइरेक्टरमा, जुन हाम्रो 10%को लेभल हुन्छ। र 10% लेभलमा जानु बित्तिकै हामीले 5760 रुपियाँ त्यो सेकेन्ड मन्थको इन्कम हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ साथी, 2000 पिभी फर्स्ट मन्थमा गर्यो, त्यसमा चाहिँ हामीले 4608 रुपियाँ इन्कम पायौँ। र सेम बिजनेस 2000 पिभी सेकेन्ड मन्थमा गर्यो र सेकेन्ड मन्थको इन्कम हाम्रो कति आउँछ भने 5760 रुपियाँ, अर्थात् 5760 रुपियाँ आउँछ। यो कसरी आयो त? यो एक्युमुलेटिभ प्लान हो साथीहरू, यो प्लस भयो हाम्रो। यो एक्युमुलेटिभ प्लान फर्स्ट मन्थ तपाईँ 2000 पिभी गर्नुभयो, त्यसमा तपाईँले 8% पाउनुभयो र त्यो महिनाको नेक्स्ट मन्थमा तपाईँले 2000 गर्नुभयो भने त्यो चाहिँ एक्युमुलेटिभ भएर 4000मा पुग्यो र तपाईँ चाहिँ 10%को लेभलमा पुग्नुभयो र त्यहाँ हामीले 5760 रुपियाँ। थर्ड मन्थमा सेम बिजनेस गर्यो हामीले, 2000 पिभी गर्यो, जम्मा 6000 पिभी हुन जान्छ साथी। र 6000 पिभी हुन जान्छ भने त्यहाँ हाम्रो 11% लेभल हुन्छ। 11% लेभल भनेको ब्रान्ड डाइरेक्टर लेभल हुन्छ साथी। र त्यहाँको इन्कम, त्यो मन्थको इन्कम हाम्रो 6336 रुपियाँ एनसीमा हुन्छ साथीहरू हाम्रो। र एउटा सर्टकट बाटो पनि छ दिएको हाम्रो कम्पनीले, त्यो के हो भने एडिसनल एडभान्टेज के छ त? सिङ्गल मन्थमा यदि हामीले 2082 पिभी गऱ्यौँ भने हामी डाइरेक्ट 8%मा पुग्छौँ र 4500 पिभी डाइरेक्ट सिङ्गल मन्थमा गऱ्यौँ भने आफू लगायत आफ्नो टिमबाट हामी ब्रोन्ज डाइरेक्टरको लेभलमा पुग्छौँ। र ब्रोन्ज डाइरेक्टरको लेभलमा पुग्नु बित्तिकै साथी हामीलाई के हुन्छ भने हामीले सबैले बुझेको कुरा हो साथीहरू। यसरी नै अब म अगाडि बढ्दै जान्छु साथीहरू है। एउटा यहाँ बिजनेस बिल्डिङ बोनसको कुरा दिएको रहेछ है। बिजनेस बिल्डिङ बोनस हाम्रो चाहिँ 14% दिएको हुन्छ, त्यो चाहिँ हाम्रो एउटा सिल्भर डाइरेक्टरमा पुगेर जान्छ है। र म यहाँ साथीहरू के गर्छु भने जब तपाईँ ब्रोन्ज डाइरेक्टरमा पुग्नुहुन्छ त्यहाँबाट एउटा डाइरेक्टरको सिलसिला स्टार्ट हुन्छ साथीहरू। ब्रोन्ज डाइरेक्टर एउटा सिङ्गल भयो, त्यस पछाडि सिल्भर डाइरेक्टर हुन्छ, गोल्ड डाइरेक्टर हुन्छ, स्टार डाइरेक्टर हुन्छ, डायमन्ड डाइरेक्टर हुन्छ, क्राउन हुन्छ, युसिडी हुन्छ, डिसिडी र डियुसिडी। यो कसरी हुन्छ साथीहरू? जब हामी आफ्नो लगायत ब्रोन्ज डाइरेक्टर भयो, त्यसरी नै हाम्रो टिममा एकजना ब्रोन्ज डाइरेक्टर हुन्छ, त्यस पछाडि हाम्रो सिल्भर हुन्छ। त्यसरी नै दुईटा लेगमा हाम्रो चाहिँ डाइरेक्टर हुन्छ, हामी गोल्ड पुग्छौँ। र हाम्रो चाहिँ सिल्भर डाइरेक्टर मेन्टेनको लागि के छ भने एउटा ब्रोन्ज डाइरेक्टर हुनु पर्यो र साइड मेन्टेन भनेको 1800 पिभी हुनु पर्यो। गोल्ड डाइरेक्टरमा चाहिँ दुईटा हुनु पर्यो, आफू मुनि दुईटा डाइरेक्टर ब्रोन्ज डाइरेक्टर र आफ्नो सेल्फ पिभीमा 40 पिभी हुनु पर्यो र 1501 पिभी साइड मेन्टेन हुनु पर्यो। त्यसरी नै स्टारको लागि साथी 3वटा डाइरेक्टर हुनु पर्यो र 1001 पिभी साइड मेन्टेन हुनु पर्यो। डायमन्डको लागि 4वटा डाइरेक्टर क्वालिफाई हुनु पर्यो र साइड लेगबाट हाम्रो 501 पिभी साइड मेन्टेन हुनु पर्यो। र क्राउनको लागि साथी जब हाम्रो टिममा 6जना डाइरेक्टर हुन्छ हामी क्राउन पुग्छौँ र त्यहाँबाट हाम्रो साइड मेन्टेन 0 हुन्छ। सिर्फ भन्ने मात्र भनेको मात्र के हुन्छ भने सेल्फ पिभीमा 40 पिभी आफ्नो सेल्फ आइडीमा बिलिङ गर्नुपर्ने हुन्छ, पर्चेज गर्नुपर्छ साथीहरू। युसिडीको लागि 8वटा ब्राउन डाइरेक्टर हुनु पर्यो, डिसिटीको लागि 12वटा हुनु पर्यो र डियुसिटीको लागि 16वटा ब्रोन्ज डाइरेक्टर अथवा तपाईँ मुनि जुन पनि डाइरेक्टर छ भने 16वटा डाइरेक्टर हुनु पर्यो। 14% of community of monthly PV is allotment business building bonus is computed by a point sharing system based on a business building bonus point area earned by the qualifier. साथीहरू, त्यहाँ के छ भने बिजनेस बिल्डिङ बोनस दिएको छ यो सिल्भरमा लागि कम्पनीको 14% टर्नओभरको जति हुन्छ भने हामीलाई पोइन्ट भ्यालुको आधारमा यो डिस्ट्रिब्युट गर्ने हुन्छ साथीहरू। अब हामी अगाडि बढ्दै जान्छौँ। यो ब्रोन्ज डाइरेक्टरको कुरा हो साथी, यो अलि स्लाइडमा अगाडि पछाडि भयो साथीहरू। पहिला हामीले ब्रोन्ज डाइरेक्टरको फेसिलिटी हामीले बताउनु पर्ने थियो र त्यहाँ चाहिँ सिल्भरको आयो, that sorry. Bronze director जब हामी क्वालिफाई गर्छौँ भने ब्रोन्ज डाइरेक्टरको 4% बोनस पाउँछौँ हामीले, ब्रोन्ज डाइरेक्टर स्पेसल बोनस जुन हामी ब्रोन्ज डाइरेक्टर हुन्छौँ र त्यो सिङ्गल मन्थको जब हामी ब्रोन्ज डाइरेक्टर क्वालिफाई हुन्छौँ त्यो मन्थको 2001 पिबी हुनु पर्यो र आफ्नो आइडीमा सेल्फ आइडीमा 40 पिबी हुनु पर्यो। त्यस पश्चात तपाईँले 6% तपाईँ आफ्नो बिजनेसबाट जति पनि तपाईँको पिबी भएको हुन्छ त्यसबाट 6% निकालेर तपाईँको कम्पनीको टर्नओभर 4% निकाल्छ, त्योबाट जति ब्रोन्ज डाइरेक्टर क्वालिफाई भएको हुन्छ त्यो सबैमा डिस्ट्रिब्युट इक्वली हुन्छ। इक्वली कुन हिसाबले हुन्छ भने तपाईँ आफ्नो मुनि कति बिजनेस गर्नुभयो त्यो बिजनेसको 6% निकालेर एउटा पोइन्ट भ्यालु निस्किन्छ, त्यसबाट हामीलाई डिस्ट्रिब्युट गरेको हुन्छ साथीहरू, जुन business bronze director special bonus भने हुन्छ साथीहरू, ठिक छ। र एउटा हाम्रो नयाँ चेन्जिङ के आएको छ भने साथीहरू, त्यसमा यदि तपाईँले यो 2001 पिबीको ठाउँमा 2600 पिबी गरेर ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुहुन्छ भने जुन हाम्रो न्यू टिम बिल्डिङ बोनस दिएको रहेछ कम्पनीले, त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। 2001 पिबीको ठाउँमा 2600 पिबी गर्नुभयो भने सिङ्गल मन्थमा एट अ जुन मन्थमा तपाईँ क्वालिफाई गर्दै हुनुहुन्छ त्यो मन्थको 2600 पिबी भयो भने 2% को लागि तपाईँ क्यापेबल हुनुहुन्छ। त्यसरी नै सिल्भर डाइरेक्टरको लागि 2100 पिबी भयो भने साइड भोल्युम किन भनेको छ साथी, यहाँ सिल्भर डाइरेक्टर हुनुभयो भने तपाईँ मुनि एउटा डाइरेक्टर हुन्छ, त्यो डाइरेक्टर टिमको बाहेक जुन तपाईँले 1801 पिबी मेन्टेन गरिराख्नु भएको थियो त्यसलाई तपाईँले 2001 पिबी 2100 पिबी मेन्टेन गर्नुहुन्छ भने team building bonus extra 2% पाउनुहुन्छ। अथवा तपाईँले 1801 पिबी मात्रै गर्नुभयो भने यो 2% एक्स्ट्रा जुन छ त्यो तपाईँले पाउन सक्नुहुन्न। यदि 2001 पिबी गर्नुहुन्छ भने यो 2% एक्स्ट्रा पाउन सक्नुहुन्छ साथीहरू। त्यसरी नै यसमा केही अपडेट गरेको रहेछ आत्मनिर्भर प्लानमा एलओबीको लागि, लिडरसिप ओभरराइडिङ बोनसको लागि, जुन हाम्रो सिल्भर डाइरेक्टरबाट स्टार्ट हुन्छ साथीहरू। यो 6654 यो हाम्रो स्ल्याब हो, क्यालकुलेसनको कुरा हुन्छ साथीहरू। यो क्यालकुलेसनको कुरामा चाहिँ यो चाहिँ हामीले चाहिँ डिस्कसन गर्नेछौँ। र यसमा के छ भने यो लिडरसिप ओभरराइडिङ बोनस लिनको लागि के गर्नुपर्छ भने जब हामीले सिल्भर डाइरेक्टर क्वालिफाई गर्छौँ, जुन हाम्रो मुनि एउटा ब्रोन्ज डाइरेक्टर हुन्छ र हामी साइड भोल्युमबाट जति 1801 पीबाट गर्यो अथवा 2100 पिबीबाट मेन्टेन गर्यो, तर जुन हाम्रो ब्रोन्ज डाइरेक्टर क्वालिफाई भएको हुन्छ टिम, त्यो टिमबाट मिनिमम 5625 पिबी भयो भने त्यो चाहिँ हामीले एलओबी त्यस रुलबाट हामीले खान सक्छौँ। र सबभन्दा चेन्जिङ कुरा के छ भने साथीहरू, यसमा 5625 पिबी पहिला हामीले चाहिँ अपलाइनले दिने गर्थ्यौँ, त्यो चाहिँ अब सिस्टम छैन, हामीसँग सीमित रह्यो। त्यसको लागि हामीले यो सिस्टमबाट धेरै नै धेरै इन्कम लिन सक्छौँ साथीहरू है। त्यसरी नै साथीहरू के छ भने नेक्स्ट लेभलमा जब चाहिँ हामी ट्याबल फन्ड कतिखेर हामी लेभल हुन्छौँ भने, ट्याबल फन्डको लागि कतिखेर हामी एक्जेल हुन्छ भने जब हामी गोल्ड डाइरेक्टरमा पुग्छौँ। गोल्ड डाइरेक्टरमा पुग्छौँ भने साथीहरू जब हामी मुनि दुईवटा डाइरेक्टर क्वालिफाई हुन्छ र हामीले 1501 पिबी साइड मेन्टेन गर्छौँ, त्यहाँदेखि हाम्रो ट्राभल फन्ड स्टार्ट हुन्छ साथी। जुन ट्राभल फन्ड हाम्रो 3% छ, यो चाहिँ गोल्ड डाइरेक्टर एन्ड एभबमा दिएको रहेछ साथीहरू। मलाई विश्वास छ राम्रैसँग बुझिराख्नु भएको रहेछ। त्यसरी नै अब यहाँ कार फन्डको कुरा आयो साथीहरू। जसरी नै हामीले ट्राभल फन्ड पायो गोल्ड डाइरेक्टर मेन्टेन गरेर, त्यसरी नै जब हामी स्टार डाइरेक्टर मेन्टेन गर्छौँ, स्टार डाइरेक्टर मेन्टेन गर्छौँ, जब हाम्रो मुनि 3 जना डाइरेक्टर क्वालिफाई र साइड मेन्टेन 1001 पिबी गर्छौँ कन्टिन्यू 3 महिना, कन्टिन्यू 3 महिना यदि हामीले गरिहाल्यौँ भने साथीहरू, त्यसबाट हामीले के पाउँछौँ भने स्टार एन्ड एभबको लागि त्यहाँबाट हाम्रो बाटो खुल्छ कार फन्डको लागि, जुन हामीले कार किन्नु परेकोमा त्यो पैसा रिलिज हुन्छ, हाम्रो कम्पनीले दिन्छ। कार फन्ड भयो साथीहरू। यसरी नै अब नेक्स्ट स्लाइडमा के छ भने साथीहरू, क्राउन डाइरेक्टर। अब क्राउन डाइरेक्टरको लागि के छ त त्यहाँ कुरा आउँछ भने क्राउन डाइरेक्टर कसरी बन्छ भने साथीहरू, हामी जब हाम्रो डाइरेक्टर मुनिमा 6वटा डाइरेक्टर हुन्छ र सेल्फ पिबीमा 40 पिबी हुन्छ र त्यहाँदेखि हामीले लगातार 3 महिना कन्टिन्यू लेभल मेन्टेन गर्यौँ भने हामीले क्राउन डाइरेक्टर एचिभ गर्छौँ र त्यहाँबाट हामीले मिनिमम रिक्वायरमेन्ट छ भने 1,60,000 आइसीकोमा मिनिमम इन्कम हुन्छ। र जब हामी क्राउन डाइरेक्टर क्वालिफाई गरिसक्छौँ भने साथीहरू, हाम्रो एउटा छुट्टै उपलब्धि हुन्छ के त हाउस फन्ड। जब हामी 3 महिना लगातार क्राउन डाइरेक्टर मेन्टेन गर्यौँ भने साथी, हामीले हाउस फन्ड भन्छौँ, जो चाहिँ हाम्रो 3% दारको हुन्छ। र त्यो के को लागि हुन्छ त भने हाम्रो सुन्दर सपनाको घर किन्नको लागि साथी, हामीले जुन सपना सजाएको हुन्छौँ त्यो सपनाको लागि जुन एउटा घर किन्नेछौँ साथीहरू, त्यो सपनाको घर हामी सजाउनको निम्ति के पाउँछौँ त 3% हाउस फन्ड पाउँछौँ साथीहरू। त्यस पश्चात के छ भने साथीहरू, न्यू इलाइट क्लब बोनस जुन हाम्रो 2%मा दिएको रहेछ। के छ भने हाम्रो न्यू इलाइट क्लब बोनस जुन हाम्रो 2%मा दिएको छ साथीहरू। यसलाई के छ भने साथीहरू, हामीसँग अझै टाइम अलिक कम भएको रहेछ है। हुन सक्यो भने ठिक छ, सकेन भने हामी फेरि रिजोइन हुन्छौँ र विस्तृत रूपमा हामी फेरि डिस्कसन गर्नेछौँ। टाइम हाम्रो थोरै छ त्यही भएर साथीहरू। ल अब हामी कन्टिन्यू हुँदैछौँ र त्यसमा के हुन्छ भने साथीहरू, जब हामी इलाइट क्लब बोनसको हकदार कतिखेर हुन्छ भने जब हामी युनिभर्सल क्राउन डाइरेक्टर हुन्छौँ। कतिखेर? जब हाम्रो मुनि 4वटा एलओबी रिक्वायरमेन्ट हुन्छ, 4वटा एलओबी रिक्वायरमेन्ट हुन्छ हामीभित्र, तब हामीले युनिभर्सल क्राउन डाइरेक्टर पुग्छ। यसरी नै डबल क्राउनको लागि 6वटा हुन्छ एलओबी र डबल युनिभर्सल क्राउनको लागि 8वटा लिनुपर्ने हुन्छ साथीहरू। त्यसमा एउटा चेन्जिङ के छ भने साथीहरू, जब हामी युनिभर्सल क्राउन डाइरेक्टर लिन्छौँ भने 8वटा डाइरेक्टर क्वालिफाई हुन्छ, डबल क्राउन डाइरेक्टरको लागि 12वटा डाइरेक्टर क्वालिफाई हुनु पर्यो मुनि र डबल युनिभर्सल क्राउन डाइरेक्टरको लागि जम्मा 16वटा डाइरेक्टर क्वालिफाई हुनु पर्यो साथी। त्यस पश्चात हामीले इलाइट क्लब जुन पाउँछौँ, युनिभर्सल क्राउनको लागि 4वटा एलओबी हुन्छ, डबल क्राउन डाइरेक्टरको लागि 6वटा आउनुपर्ने हुन्छ र डबल युनिभर्सल क्राउन डाइरेक्टरको लागि 8वटा एलओबी लिएको व्यक्ति हाम्रो मुनि हुने पर्छ साथीहरू। र त्यस पश्चात हामीले 2% इलाइट क्लब बोनसमा जान्छौँ र त्यसको टाइम म्याक्सिमम एमाउन्ट 20 लाख्स आइसीसम्म जान्छ साथीहरू। यतिकैमा हामीले बुझ्न सक्छौँ कि कतिको चाहिँ दर छ भन्ने कुरा, यो कतिसम्म एमाउन्ट ठुलो हुन्छ भन्ने हामीले बुझ्ने पर्ने कुरा हो साथीहरू। त्यसरी नै हाम्रो एउटा भनाइ छ के भने बगिरहेको खोलाले ठुल्ठुला ढुङ्गा काट्छ, त्यो उसको शक्ति होइन, निरन्तरताले हो। त्यो साथीहरू, बगिरहेको खोलाले ठुल्ठुला ढुङ्गा काट्छ, त्यो उसको शक्ति होइन, निरन्तरताले हो, निरन्तरताले हो साथीहरू। कन्टिन्युअस, यदि हामी कुनै पनि बिजनेस गर्छौँ भने, बिजनेसमा लागि पर्यो भने, कन्टिन्युअस गर्यो भने हामीले पक्कै सक्सेस हुन्छौँ भने साथीहरू, त्यसको भनाइ छ। त्यसरी नै हामी अगाडि बढ्दै जान्छौँ। केही कुरा के छ भने मन के जिते जित, मन के हारे हार। अर्थात् तपाईँले मनमा नै जित्नुभयो भने, मनले जित्नुभयो भने जितिसक्नुभयो भने, यदि तपाईँले मनमा ठान्नुभयो म हारेँ भने तपाईँले हारिसक्नुभयो। त्यसरी नै भन्छ, मान लो तो हार है, ठान लो तो जीत है। अर्थात् तपाईँले आफूलाई मान्नुहुन्छ भने म हारिसक्यो भने तपाईँ हारिसक्नुभयो र तपाईँको निश्चय दृष्टि विश्वास छ भने ठान्नुहुन्छ म जितिसकेको छु भने तपाईँ जितिसक्नुहुन्छ भने, किनभने कि डर के आगे जीत है। साथीहरू, आजको दिनमा सठिक प्लान बनाएको थियौँ हामीले, किनभने कि अरू अरू चाहिँ हाम्रो चाहिँ प्लान हुन्छन्, हाम्रो अर्गज लिडरहरूलाई अर्को मिटिङमा बस्नु परेका हुन्छन्। त्यही भएर आज हामीले सठिक टाइममा यो प्लानिङलाई प्लान राखेका छौँ र आजको दिनमा जति पनि हामी साथीहरू धेरै धारण गरी सुनिदिनु भएको छ भने त्यसलाई हृदयदेखि धन्यवाद दिँदैछौँ। र आजको दिनमा केही यस्तो क्वेसन छ भने, कन्फ्युजन छ भने तपाईँ राख्न सक्नुहुन्छ। यो मार्केटिङ प्लान अन्तर्गतका कुराहरू छ साथी। यदि केही तपाईँसँग कन्फ्युजन छ भने प्लिज तपाईँ भन्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ र त्यसरी नै हामी अगाडि बढ्दै जानेछौँ साथी। प्लिज केही कन्फ्युजन छ भने राख्नु साथीहरू। अब हाम्रो चाहिँ ओपनिङ भयो, यहाँबाट हामीले हाम्रो कुरा जे जति छ भने सठिकमा राख्यौँ र कुराहरू प्लिज राख्न सक्नुहुन्छ केही कन्फ्युजन छ भने। र हाम्रो होस्ट आज महेन्द्र सर हुनुहुन्थ्यो र मिस्टेक बस हाम्रो यो चाहिँ जितेन्द्र सर कहाँ पुग्नु भएको रहेछ हाम्रो होस्ट। र म जितेन्द्र सरलाई आग्रह गर्छु कि जो कोही पनि साथी छ भने, कोही क्वेसन छ भने, कोही जिज्ञासा राख्न चाहन्छ भने प्लिज उहाँलाई माइक अनम्युट गरेर त्यो राख्न पर्मिसन दिनु होला भन्ने म आग्रह गर्न चाहन्छु सर।
अनम्युट गर्न सकिन्छ सर, अनम्युट गर्न सक्छ साथीहरूले। अब म त्यो खोलिसकेँ, अनम्युट गर्न सक्नुहुन्छ।